लिन्छु भने के तपाईँ यति ढिलो किन आएको ल भन्छु।
किन? होइन जाम
ए म त्यत्रो टाढाबाट आऊ के के गर्छ, ओ my God.
फकाउनै पर्दैन नि।
ल के हो, दाँतमा त डायमन्ड डायमन्ड टल्किरहेछ त, बाफरे।
अब मेरो दाँत पोहोर खरा होइन, मैले फकाएको छु भन त। अब उडिसा भने गाइस उसलाई मैले
हेलो गाइज, म यता आज हेन्सीलाई भेट्न आएको छु है। म एकदमै एक्साइटेड थिएँ उहाँलाई भेट्नको लागि, त्यही भएर म उहाँको घर छेउछाउकै रेस्टुरेन्टमा छु अनि म एक्लै बसिरहेको छु। म आधा घन्टा भइसक्यो हेन्सीलाई कुरेको त।
हेलो हाई बेबी, के
यी बल्ल आइसकेको छ हेन्सी चाहिँ। मैले आधा घन्टा भइसक्यो हेन्सीलाई कुरेको, उहाँलाई मेरो केही मतलबै छैन।
छ हौ मतलब त
मैले यहीँ आएर कल गरेको उहाँलाई होइन आइसिन्छ भनेर, तर खोइ मेरो केही मतलबै छैन।
के छ त, राम्रो भएको छ।
ल के हो, दाँतमा त डायमन्ड डायमन्ड टल्किरहेछ त, बाफरे।
अब मेरो दाँतमा डायमन्ड होइन गाइस, अब धेरै कुराहरू टल्किन्छ, अब सुनको दाँत पनि टल्किन्छ कुनै बेला। तिमी पनि त के हो अब कस्तो राम्रो भएर आएको यार झन्।
म त सधैँ राम्रो,
आज त फेरि बब्बाल राम्री गाइस।
अरू बेला सधैँ तपाईँले भिडियो बनाउन गर्सिन्थ्यो, अरू आज चाहिँ मैले तपाईँलाई आधी घन्टा भयो कुरेको।
सेल्फी हान्नु एउटा खिच्ने मान्छे छैन। त्यस कति मान्छेले मायाको लागि यहाँ सात जुनी कुर्छन्।
तपाईँ यति ढिलो किन आएको ल भन्छु।
होइन जाम
ए म त्यत्रो टाढाबाट आउँदा चाहिँ मलाई जाम भएन, तपाईँलाई जाम भयो?
जाम हुन्छ नि त अहिले। तिम्रो अहिले शिक्षक आन्दोलन दुनियाँ छ क्या जताततै,
अनि मलाई चाहिँ जाम भएन, म कति टाढाबाट आएको, म झन् म काठमाडौँबाट तपाईँलाई भक्तपुर भेट्न आइरहेको छु।
तिमीलाई नि भयो। अब त्यसो गर्दा के चुप्प आइदिने।
मेरो यसो नेल पलिस देखाएको नि
खै त वाह कस्तो दामी। तिमीलाई यो नेल रातो चाहिँ तिमीलाई म्याच गर्ने है।
फकाउनलाई हेर्छु त कति के के गर्छ, ओ my God.
फकाउनै पर्दैन तिमी माया हो नि त।
यहाँ हेर्छ न पुरै सबैजनाले, बाफे। आधा घन्टा भइसक्यो कुरेको है। फोन गर्छु अनि त्यो के फोन काटेको काटे के अझ एकचोटि उठाएर ल ल भनेर अनि फोन काट्ने, कस्तो इग्नोरेन्स।
होइन होइन होइन, फोन काटे होइन क्या, खल्तीबाट फोन निकाल्दाखेरि क्याच्च क्या थिचिन्छ मेरो फोन, अनि ठ्याक्कै काटिन्छ अनि।
म त
ल ल ल अब के छ पानी के खाने त?
खै हाम्रो त कहिले थिचिँदैन र फोन। अब पहिला अब पानी खाऊँ न।
खै ल्याउ त, यहाँ म खिच्छु क्या भिडियो, ल्याउ न। तिम्रो हात गल्छ नि त। ल हेर्नुहोस् त, बिचरा मेरो लागि भनेर आधी घन्टा वेट गरा हो। म पनि जाम भएर हो क्या, काठमाडौँको बाटो तपाईँलाई थाहा नै छ।
ए तपाईँको घर त्यहाँ छ, वाकिङ डिस्टेन्स हो, 5 मिनटमा हिँडेर आइपुग्छ। अनि
घरबाट आयो भने नि त म
कहाँ गएको तपाईँ?
होइन क्या, त्यहाँ दाजुले भेट्न बोलाएको थियो क्या, दाजुहरूको घर सनी रहेछ, उसको घर पेप्सी हो नि त, पेप्सी कोलाबाट आउन त जाम भएको कारण त्यो भएर।
म चाहिँ हजुरलाई नजिक हुन्छ भनेर म उहाँबाट कति टाढा बस्छु, म हजुरलाई थाहा छ नि। म हजुरलाई यहाँ भेट्न हजुरको घर छेउमा यत्रो वाकिङ डिस्टेन्स जम्मा 4-5 मिनट छ। अनि म आएको,
ल ल तिमी मेरो लागि दुःख गरेछौ त, मलाई थाहा छ त। अब सुन, मेरो लागि तिमीले दुःख नगरे मलाई अरू कसले गर्छ भन?
म त सरप्राइज दिन आएको, आफै पो सरप्राइज भइरह है। सरप्राइज दिन्छु यहाँ आएर भेट्छु भनेको त उसले त मलाई आफै सरप्राइज दिएर ऊ त मान्छे त छैन, फोन काटेको काटे काटेको काटे। ओ my God.
Phone काटे होइन, फोन एकचोटि काट्या उठा।
अहिले फोन नउठाएको म सिधै घर गएर, होइन सिधै घर गएर झगडा गरेर होइन, सिधै घर गएर मामु ड्याडीलाई भेट्थेँ गएर, सिधै गएर।
ए झगडा गर्ने हो, झगडा गर्ने होइन, म
अनि
हिँड नि त लज्जा, अब के ठुलो कुराहरू, म त घरमै लैदिन्छु गाइस, उस्तै परेर घरमै लैदिन्छु म त, किनकि म बुढाले सबै कुरा थाहा छ त, के म त डर्नु नै पर्दैन नि। म त आज त लान्छु।
हुन्छ आज चाहिँ अलि जाँदिनँ, आज त जाँदिनँ, आज जाँदिनँ, लाइक अलि दिनपछि जानु।
हाम्रो त यस्तो छ नि त, हाम्रो त मम्मी ड्याडी दाइ भाइ सबैलाई थाहा छ होइन। अब पछि बिहे नै गर्ने हो के भएर ठुलो कुरै भएन भने घरमा लाने, तिमी अहिले हिँड्यो भने म त अहिले जोरकै लिएर गइदिन्छु घरमा।
होइन त्यो त थाहा छ कि, तर पनि अब एउटा टाइम हेरेर जानु पर्यो नि त। अनि अब आज म यस्तो खतरा भएर अब सेक्सी ड्रेसअप हानेर आएको छु, अनि तपाईँलाई भेट्न भनेर आएको।
ए त्यो सुन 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 सुन, त्यो सेक्सी ड्रेसअप आज म हट राम्री भएको छु गाइज, त्यो अरू ब्लाइन्डका त्यो अरू केटीले गर्ने नाटक जस्तो नगर क्या, बुझ्यौ?
अनि नाइ त्यो भन्न खोजा होइन कि, अनि यस्तो हो नि त, म तपाईँलाई भेट्न त्यस्तै तरिकाको ड्रेसअप गरेर आएको छु नि त।
त्यस्तो हुँदैन
अनि त्यस पछाडिबाट
बहिनी। के के भन्छ?
मेनु तातो पानी है।
के भन्नु? यसो गर न, म अर्डर तिमीलाई एकछिनमा अर्डर गर्छु ल। ल ल ए
अनि त्यसपछिबाट यस्तो हो नि त, अनि तपाईँलाई भेट्न आउँदा म छुट्टै तरिकाले आउँछु, अनि तपाईँको फ्यामिलीलाई भेट्न म छुट्टै तरिकाले, म त्यो देश अनुसारको भेष भन्छ नि त्यो मलाई थाहा छ नि त। अब तपाईँको माम ड्याडीलाई म यसरी फर्स्ट इम्प्रेसन नै कस्तो नराम्रो जान्छ, अनि यस्तो भेट्न जान, सबै कुराहरू मिलाएर जाने हो कि त्यो हो।
केही जाँदैन, केही जाँदैन। आजकलको जेनेरेसनमा त्यस्तो धेरै सोच्नु।
तर मलाई थाहा छ, म हजुरकोमा
अरू छोड्दै कति माया गर्छ भन पहिले यहाँबाट।
धेरै
कति धेरै, एक पाथी दुई पाथी,
अनकाउन्टेबल,
अनकाउन्टेबल।
काउन्टै गर्न सकिँदैन त्यति धेरै।
गाइस देख्नुभयो नि, जीवनमा मैले धेरै पुण्यका कामहरू, राम्रो राम्रो कामहरू गरेको हुनाले अहिले मैले यस्तो राम्रो केटी भेटाएको छु ब्लाइन्ड डेटमा होइन।
मेरो मेनु पनि आइसक्यो यहाँ।
म ब्लाइन्ड डेटको रोशन दाहाल सरलाई चाहिँ म सेल्युट हान्छु। मेन भूमिका उहाँकै हो, उहाँले गर्दा नै मैले श्रुति भेटेको हो होइन। मैले भेट्दा त अरू केटी नै भेटेको हो, तर कोहीसँग के मिलेन, कोहीसँग के मिलेन, लास्टमा आएर उसँग जोड्नु रहेछ। अब लाइफ चाहिँ उसँग काट्नु रहेछ, अरूसँग झगडा पनि भयो, हानाहान पनि भयो, ततरमा पनि चल्यो, धेरै चल्यो। तर एउटा कुरा गाइज, अहिलेसम्म मलाई श्रुतिले चाहिँ त प्रयोग गरेको खासै मैले नोटिस गरेको छैन। उसले मलाई मात्रै कसैलाई नै प्रयोग गर्दैन क्या, ऊ एकदम शिष्ट भाषामा बोल्छ, आइसस गइसस भन्छ।
वाउ,
उसको यो बानी चाहिँ धेरै मनपर्छ मलाई गाइज। अब है सिधा कुरो होइन, तपाईँहरूले पनि विचार गर्नुभएको होला, किनकि मलाई चाहिँ अब म त खै होला कुनै ठाउँमा नराम्रो पनि हो, तर यस्तो राम्रो बोल्ने मान्छे धेरै मनपर्छ। त्यही भएर आज मेरो लाइफमा उसले इन्ट्री मारेको छ। भाग्यमानी त ऊ पनि हो फेरि
यस्तो मेरो कालुलाई मैले भेटेँ।
हो। चुप्पै चाहिँ चुप्पै चाहिँ नखाऊ है, यहाँ नखाऊ है,
अनि अर्को कुरा के भन्दाखेरि मैले हजुरहरूको कमेन्ट्सहरू हेरिरहेको हुन्छु होइन, लाइक श्रुति कस्तो बच्चा बिहेभियर गर्छ यताउता भनिन्छ होइन।
होइन
अनि म यो बारेमा चाहिँ भन्छु है, म मेरो प्रोफेसनल लाइफमा चाहिँ म एकदमै गुड छु, सबै कुराहरू मैले एकदम बुझेर सोचेर गर्छु, सबै कुराहरू म स्ट्यान्ड लिन सक्छु। तर अरू केटाहरूसँग म त्यस्तो हुँदैन नि त, because he is मेरो माया गरेको मान्छे। अनि म मेरो माया गरेको मान्छे, मलाई मनपर्ने मान्छेको अगाडि त म बच्चा बिहेभ गरिहाल्छु नि, अफकोर्स गर्छु नि, म अरू बेला गर्दिनँ नि त।
होइन, यस्तो क्या,
When I am with him, जब म उहाँसँग हुन्छु त्यति बेला चाहिँ म गर्छु कि त्यो मलाई एकदम मनपर्छ कि, किनभने उहाँले मलाई कस्तो माया गर्छिन्छ, केयर गर्छिन्छ, अनि मलाई त्यो बिहेभियर चाहिँ आफै आउँछ कि अटोमेटिक, मैले जानेर चाहेर गरे होइन कि त्यो।
यस्तो हो क्या। उसको चाहिँ मलाई मन मैले गाइज यस्तो हो क्या गाइज। अब ब्लाइन्ड डेटमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब होइन, अब कपल्स भइसके पछाडि अब कसैले चाहिँ मायाले पनि कहिलेकाहीँ चाहिँ अलिकति उ गर्छ होइन, के गर्छ। तर जे भए पनि मेरो लाइफमा चाहिँ म यति खुसी छु गाइज, मलाई अरूसँग मतलब कुरा छैन क्या। जस्ट ऊ आयो, म एकदम ह्याप्पी छु, खुसी छु। र मेरो फ्यामिलीले पनि एक्सेप्ट गरेको केटी हो होइन। मलाई फ्यामिलीले, मैले चाहिँ फ्यामिलीलाई सबै कुराहरू भनेको छु, ओके डन भनेर चाहिँ मम्मी बाबा सबै आफन्तहरूले पनि ल ठिक छ है, त्यो केटीलाई चाहिँ यसै तैँले छोड्नु भएन, तिमीहरू अगाडि बढ भनेर चाहिँ फ्यामिलीको डिसिजन सबै कुराबाट पारित भएर नै उसलाई मैले ओके डन गरेको मान्छे हो होइन। पहिल्यैदेखि ब्लाइन्ड हाउसमा बस्दाखेरि पनि होइन, अब एलिमिनेसनमा पनि अब उहीसँग भयो। म एकदम I'm so lucky guys है। अब तपाईँहरूले पनि धेरै मन पराइदिनु भएको छ हेन्सी श्रुति है, एकदमै राम्रो हाम्रो कपल्सलाई माया गरिदिनु भएको छ। यो चाहिँ मेरो लागि एकदमै धेरै ठुलो एचिभमेन्ट हो, किनकि अब भनी धेरै के भन्नु होइन, अब फेरि तारिफ बढी गऱ्यो भन्लान्, अब यो तपाईँहरूको हातमा छ है के कस्तो तारिफ गर्ने भन्ने कुराहरू। अनि हामी कति दिनपछि भेटेको?
होइन त्यो कुरा कति दिन पछि, 3-4 दिन।
3-4 दिन बढी भयो, 5 दिनपछि भेटेको हामी।
अनि हामी चाहिँ
खाउँ न गाइज, उसलाई फेरि पोर्क यति मन पर्छ होइन, मटन पनि उसलाई बाल छैन क्या। पोर्क भनेपछि श्रुतिलाई म अनि जहिले उसलाई पोर्कै खुवाउँछु, मलाई मनपर्छ।
ल हेर्छु हाम्रो यहाँ पोर्क।
ए पोर्क ए म नि खान्छु नि एउटा, मेरो पनि देखाउ देखाउ खाउँला। अब मुखबाट पानी आयो। कसम गाई, मलाई लास्टै मनपर्छ, किन होला पोर्क है? तिमीलाई पख ल।
मलाई मनपर्ने भएर हो मन परेको
अफकोर्स
त्यो अचारसँग के, अचारसँग।
दामी पोर्क है। किन होला तिमीलाई खालि जहिले पोर्क है? ए भगवान्, तिमीलाई त मैले भोलि अब हाम्रो बिहे भइसकेपछि नि घरमा चाहिँ अब पोर्क पकाउने छुट्टै एउटा उनी छ फेरि। अब मम्मी बाबाले चाहिँ पोर्क त्यति खानुहुन्न क्या, अनि बब चाहिँ अब मजाले पकाइदिनुहुन्छ। पोर्क चाहिँ फेरि पकाउनलाई चाहिँ
अब एउटा सुँगुर पाल्नु पर्यो घरमा।
होइन, सुँगुर पाल्यो भने मासु पसलबाट पोर्क मासु लैजाउँला, दुईजना मस्त फ्राई गरेर खाउँला नि गाइस। किन हात
ऊ त्यो यो पनि के यो चम्चा हुँदैछ।
ल कस्तो दामी है। ल ल गाइस, अब फेरि कति खाएको भिडियो हाल्यो भन्नु होला। अब के गर्ने त गाइज, अब हामी त भिडियो बनाउँछौँ, हामी हालिरहन्छौँ, तपाईँले हेरिरहनुहुन्छ, माया गर्नुहुन्छ, खुसी लाग्छ।
हामी लन्च गर्नलाई नै भेटेको हो नि त खासमा, अनि त्यही बेलामा भिडियो बनाएको।
अब म पनि अब एक्लै खानालाई ऊ लाग्छ क्या, अनि म उसलाई बोलाइहाल्छु अनि खाना खाने टाइममा
ए हजुरले बोलाएको कि मैले बोलाएर हजुर आएको?
जसले बोलायो नि एउटै होला। म नि खान्छु। अनि सुन न,
भन्छ नि।
धेरैजना मान्छेले के भन्छ भने यो हेन्सीले श्रुतिलाई त छोडिदिन्छ, छोड्यो भने भेट्लास् हाम्रो झापु भन्छन्। हाम्रो माया भनेको गाइज फरेभर,
फरेभर।
ए इङ्ग्लिस त यस्तै हो, फरेभर, हाम्रो माया अजम्बरीलाई। अनि तपाईँहरू त्यस्तो नभन्नु न यार, उसलाई चित्त दुख्छ क्या फेरि, एक त रिसाइहाल्छ के अरे, ऊ चित्त दुखाइहाल्छ। ल पहिला पोहोर खुवाएर भने मैले फकाएको छु भगवान् त। अब ऊ रिसायो भने गाइज उसलाई मैले अब सिधै पोर्क खान आऊ भन्छु, आएन भने उसको बस्ने घरमै रुममै पोर्कको पोकमा लर सेक्को भएपछि खुसी हुन्छ, उसको फेभरेट हो नि त यो।
मेरो घरमा आएको, घरमा आएर बाहिर चिच्चाको, बाहिर घर बाहिर झुन्डेको याद छ कि छैन?
ओ पहिला त पनि भएको थियो है म, अहिले त मलाई लाज लाग्छ गाइज, मैले के गरेँ होला जस्तो लाग्छ यार। पहिलाको त समयमा त्यसो नि गरेँ है मैले। ओ my God guys, मलाई अहिले चाहिँ कस्तो अड फिल हुन्छ,
ए अड फिल भयो।
लाज लाग्छ न। के चाहिँ गर्ने मैले?
अचारमा डुबाएर के
ए त्यो बिस्कुटहरू मलाई ल
मिठो भयो।
दामी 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 गाइज। अब
यो पोर्क किन जति खाए पनि खान मन लागिराख्ने।
फेरि पनि मगाउनु पर्छ ल पोहोर चाहिँ है। दामी
कस्तो राम्रो मौसम छ हेर्छु बाहिर, कति रोमान्टिक मौसम छ, कस्तो लागिरहेछ तपाईँलाई?
बब्बाल बब्बाल गाइज बब्बाल।
तपाईँ चाहिँ के मोबाइल चलाएर बसेको यहाँ म हुँदा हुँदै फेरि?
मलाई यसो लाइक कमेन्टहरू लागि
ए तपाईँलाई फेरि लाइक कमेन्ट हेर्नुपर्ने, म यहाँ हुँदा हुँदै काम भयो त ठिकै पनि हो, लाइक कमेन्ट चाहिँ के हेर्नुपर्ने?
फेसबुकमा फोटो ट्याग गरेर रिमुभ गरिदिएको क्या ट्याग
खै मोबाइल दिन्छु यहाँ, मोबाइल दिन्छु भने के
किन?
तपाईँलाई म यहाँ हुँदा हुँदै मोबाइल चाहिँ किन चाहियो, किन चलाउनु पर्यो मोबाइल? हेर्छु न गाइज, अब मेरो त केही भ्याल्यु नै रहेन है।
ल ल ल के छ ल हेर, ल
फाल्दिन मोबाइल, तपाईँले मलाई रिसाएर फोन दिएको।
हेर
चाहिँदैन यस्तो मोबाइल सोबाइल चाहिँदैन मलाई, तपाईँ पनि चाहिँदैन, अब तपाईँको मोबाइल पनि चाहिँदैन भयो।
हेर भने ल के ल ल खोलो,
म यहाँ बसिरहेको छु, उसलाई म कहाँबाट भेट्न आएको छु होइन, उसलाई केही मतलबै छैन कि।
ल खोलेर दिन्छु भने
मलाई तपाईँको लकहरू सबै थाहा छ, तपाईँले खोलेर दिनै पर्दैन मलाई, म हेर्दिनँ भयो।
अनि हेर न त ल
मलाई तपाईँले तपाईँ कोहीसँग बोल्छिन्छ भनेर त्यस्तो ट्रस्ट नभएको होइन कि हेन्सी, तर म यहाँ छु नि त, मलाई टाइम दिन्छु न, मलाई चाहिँदैन मोबाइल होइन कि।
ल
आफै भन्छ न हजुरहरू, म यहाँ उहाँलाई भनेर भेट्न आइरहेको छु होइन, अनि उहाँले नै मलाई इग्नोर गरिदिने, मोबाइल चलाएर लाइक कमेन्ट हेरेर बस्ने हो त।
सरी ल क्या सरी क्या भयो त हे भगवान् सरी, मैले फोन दिएँ त यहाँ लाइक म फेसबुक पनि चलाउँदिनँ अब साँच्चीकै।
यसरी कति दिनपछि भेट्ने टाइम आउँछ। कान समातेर सरी भन्छु,
अब
दुईटा कान समातेर सरी भन्छु, अनि बल्ल मान्छु, नत्र मान्दिनँ।
I'm sorry my baby, baby होइन बेबी हो नि यार, बेबीलाई मान्नु पऱ्यो नि यार।
ल ठिक छ।
मान्छेले यार मायाको लागि यार सबै सब कुराहरू चाहिँ सेक्रिफाइस गर्छ भने म त जहाँ के कामसम्म मलाई इङ्ग्लिस आउँदैन
सेक्रिफाई होइन, सेक्रिफाइस। अनि म सिकाउँछु नि त, अनि यहाँ ट्रान्सलेटरको बोयफ्रेन्ड भएको हुनेवाला बुढा भएको के काम लाग्यो, के काम लाग्यो?
भयो भने ट्रान्सलेटरको बुढी भन होइन होइन यो मलाई हेर न फेसबुकमा चाहिँ यो नोटिफिकेसन अफ गर्ने कसरी हो ट्याग गरेर साथीहरूले
फेरि मोबाइल। मलाई तपाईँको के भन्छ यो मोबाइलको लकदेखि लिएर तपाईँको इभन ब्याङ्क अकाउन्टको लकदेखि लिएर त्यो मतलब ब्याङ्क अकाउन्टको पासवर्डदेखि लिएर त्यो ट्रान्जेक्सन पिनदेखि लिएर सबै कुरा थाहा छ।
त्यही थाहा छ लैछ नि त्यो भन्छ मलाई लालै भनेर मैले सबै दिएको छु। किन भन्दाखेरि अब उसलाई पनि अलिक सबै कुराहरू म त दिइदिन्छु क्या, मेरो पनि त्यस्तो केही हुँदैन हुँदैन। म त गाइज मेरो मोबाइल, मेरो टिकटक आइडी उसँग लगइन छ है, फेसबुक पनि लगइन छ, इन्स्टाग्राममा लगइन छ, एउटा त्यो टिकटक अर्को त्यो ब्याकअप आइडी चाहिँ लगइन छ नि, त्यो पनि अहिले यहाँ लगइन गराइदिन्छु मैले।
तपाईँको ब्याकअप आइडी पनि छ?
होइन क्या त्यति खुल्दै मैले अस्ति खोल्दा खेलेर खोलेर मलाई खुलाइदियो तिमीलाई अहिले लगइन गराइदिएँ यहीँ नयाँ होला 300 फलोवर पुगेको भयो।
ब्याकअप आइडी छ? तपाईँले मलाई झुट बोलेको, तपाईँले मलाई न ए त्यसो भए त ठिकै छ।
अब गाइस है, अब श्रुतिको नि युट्युबमा आउँछ भिडियो, युट्युब खोलौँ नि। उसको युट्युबै छैन क्या, उसको छैन, मेरो चाहिँ छ।
म नि आउँछ,
अब उसको नि अहिले मैले उसको युट्युब खुलाइदिन्छु, अनि उसको युट्युब मैले नै राख्छु यहाँ, अनि यहाँबाट मैले भिडियो पोस्ट गर्छु।
हामी भिडियो पोस्ट गर्छौँ अनि त्यसपछि तपाईँहरूले सबैले हेरिदिनु, माया पनि गरिदिनु।
किनकि यहाँबाट खिचेर मेरो फोनबाट खिच्ने हो,
आज मैले तपाईँहरूलाई चुप्पा दिनै बिर्सेँ। ल लट्स अफ लभ, फ्लाइङ चुप्पा।
चुप्पा त्यता नि यता ल्याउ न, खै त फेरि दामी रमाइलो गाइस। यस्तो गाइस है, यस्तो रमाइलो मात्रै गरेको, हामी त पुरै त ओठै जोड्दैनौँ, हामी यहाँ केही जोड्दैनौँ गाइस, हामी यहाँ जस्ट खाना खान आएको हो। अब खाना भन्दा नि म स्पेसल उसलाई भेट्न आएको, अब बसेपछि खाना नि खानै पर्छ रेस्टुरेन्टमा है, किनकि अब
अहिले हाम्रो लन्च, मेरो लन्च टाइम भएको भएर म चाहिँ अनि उहाँलाई भेट्न आएको हो कि सँगै लन्च गरौँ न भनेर। अनि तर अब महाशय अब बिजी मान्छे कता कता पेप्सी कोला पुग्छ रहेछ। अनि त्यसपछिबाट मैले फोन गरेको फोन काटेको काटेँ, मलाई त रिस उठेर म त घरै जान आँटेको थिएँ, धन्न आइपुग्छु।
घर किन म त्यस्तो भेट्ने भनेर गर्ने।
घर किन जाने रे?
आज त गाइस मैले श्रुतिले मेरो घरमा लाने,
आज त जाँदिनँ म, 2-3 दिनपछि जान्छु, आज जाँदिनँ।
कस्तो नजाने तानेर लाने।
आज त म जाँदिनँ, आज त म हजुरसँग लन्च गर्नु।
होइन मलाई मम्मीले श्रुतिलाई पनि लिएर आइज लिएर आइज अरे, फेरि
अनि मास्क लाएर चाहिँ किन बसिसक्यो कि कहाँ जाने मास्क लाएर?
होइन यहाँतिर मलाई त यस्तो मान्छे यता हिँड्यो भने यस्तो झ्याउ लाग्छ नि मान्छे, मलाई झ्याउ मान्छे देख्ने बित्तिकै यस्तो अड फिल हुन्छ। अनि के गरेर कहिले काहीँ मास्क लाउनु
यहाँ हेर्छ न, यहाँ मास्क लाएर बसेर यहाँ पारा
पाएर है।
मलाई भेट्न आउने अनि मास्क लाउने।
ल ल कस्तो मेरो धेरै नजिकबाट नलियो है, मेरो त फेरि अनुहारै। अब यस्तो गाइज है, मलाई मान्छेले कलौटे कलौटे भनेर कमेन्ट गर्छ है, तर मन मात्र के अरे अनुहार मात्र कालो गाइज, मन चाहिँ सफा सेतो नै छ गाइज है। अब कलौटे भन्नु नि राम्रै कुरा हो, किन भन्दाखेरि एउटा निकनेम दिनुभएको छ कलौटे कालै भनेको त एउटा मायाले मान्छेले भनेको कि, त्यही मलाई कालै कलौटे भन्दा खुसी लाग्छ। जो जसले भन्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। के गर्ने गाइज, अब कलौटे ब्रान्ड हो,
केही नगर्ने मेरो कालोलाई
यस्तोहरू गर्नुभन्दा बरु जे पनि चाड्दैन
ला हो नै।
गालामा
अनि सबैले त्यस्तो भनेर हुन्छ त, मलाई मनपर्छ। पहिला मलाई तर थाहा छ, पहिला मैले हजुरलाई टिकटकमा देख्दाखेरि छ्या यो मान्छे भन्ने हुन्थ्यो होइन।
यस्तो
तपाईँसँग मसँग तपाईँलाई मैले ब्लाइन्ड डेटमा भेट्नु थियो, तपाईँको कपाल बन्नु थियो होइन। लाइक कहिले पनि कसैलाई नराम्रो भन्न चाहिँ नहुने रहेछ। म भन्दा त भन्दिनँ होइन, तर पनि कस्तो भन्दाखेरि चाहिँ मलाई त्यति बेला छ्या यो मान्छे कस्तो रहेछ टाइपको हुन्थ्यो कि, यो मान्छेलाई त देख्यो कि रिस उठ्ने टाइपको हुन्थ्यो कि। इभन मैले उसलाई त के अरे उसको भिडियोहरू त not interested गर्दा थिएँ कि, त्यो धेरै आएको आइ गर्ने भएर
के रे सियागनमा फेरि सुन्न चाहन्छु यो कुरा।
पहिलाको कुरा हो कि।
मा कसम अहिले यहाँ आएर रियालिटी खोल्दैछौ होइन, के के फुत्किँदैछ मलाई थाहा पाउँदैछु।
अनि यस्तो हो नि त, अनि तपाईँलाई नभेट्दा त अब तपाईँलाई नचिन्दा त मैले जे पनि भन्थेँ नि त। अनि कस्तो भिडियोहरू आइराख्ने लास्टै चटक गरे जस्तो लाग्थ्यो कि। अनि तपाईँहरूले मलाई त्यो पैसा र हेन्सीको भिडियोमा पनि मलाई मेन्सन गर्नुभएको छ कतिले होइन। मलाई अलरेडी मैले उहाँहरूको भिडियोहरू अलरेडी देखेको थिएँ, मलाई लास्टै चटक लाग्थ्यो त्यो होइन। अनि मैले not interested के, अब ब्लकै त किन गर्नु होइन।
होइन यस्तो यस्तो हो, यस्तो हुन्छ क्या। अब यस्तो क्या पैसा अब मेरो पहिला टिकटक हामीले बनाएको अब साथी नै हो होइन, अनेस्टली तपाईँहरूलाई थाहा भइसकेको छ। She is my old friend है, टिकटक फ्रेन्ड हो। उसलाई म धेरैचोटि हामीले भेटेका छौँ, टिकटक भिडियो बनाएको छौँ, सँगै बसेर खाजा पनि खाएका छौँ। जो रमाइलो भएको थियो उसँग पनि रमाइलो दिनहरू बिताए। हामी दुई चारजना केटीहरूसँग पहिला टिकटकमा अरू अरू दुई दुईजना बहिनीहरू पनि छ, बनाएको थियो। पैसा मेरो अब एउटा गुड फ्रेन्डै हो होइन, अहिले पनि इभन गुड फ्रेन्डै छ। सम्बन्ध भनेको त अब ब्लाइन्ड डेटमा अब यस्तो अब भयो के के भयो, झगडा पनि पऱ्यो उसँग होइन। अब उसको त्यस्तै हो क्या सबैको, अब एउटा डेटमा त के के भयो भएन अब यसमा, तर त्यस्तो छ भने अहिले हामी साथी हो र म अहिले पनि छौँ। अब मेरो साथीहरू छ भने चाहिँ अब साथीभन्दा स्पेसल अब चिज अब अरू
म छु
यसरी यसरी फुटिजान्दा यसरी फुटिजाँदैन
अब स्पेसल चाहिँ है।
यसो दामी आइरहला है भित्र उतापट्टि हुने के गाइज।
राम्रो आइहाल्छ नि, खिचेको कसले मैले
तर होइन तिम्रो एउटा बानी चाहिँ मलाई साह्रै रिस उठ्छ क्या।
के बानी
यसलाई पज गर, पज गर्नु, यसलाई पज गर एउटा।
ल भन्नु के बानी।
गाइज मलाई श्रुतिको एउटा बानी चाहिँ होइन, मलाई चाहिँ यिनी यो बानी सुधार्नै पर्छ क्या, कहिल्यै सुधार्नु सक्दैन। उसको एउटा बानी के छ भने सानो सानो कुरामा पनि मन दुखाइहाल्छ क्या होइन। मन नदुखो भन्छु किनभने म चाहिँ कस्तो छु भन्दाखेरि चाहिँ जे छ त्यो फ्याट्ट अगाडि नै भनिदिन्छु होइन, अनि कसैले पचाउँछ, तर श्रुतिले चाहिँ त्यो कुरा चाहिँ के भन्छ भने पचाउनु सक्दैन क्या। मैले चाहिँ अब कहिले काहीँ उसलाई थर्काइदिन्छु म्यासेजमा होइन, गाली गरिदिन्छु होइन, रिसाइहाल्छ होइन। त्यो बानी चाहिँ तिमीले कसम उ गर्नुपर्छ है साँच्ची।
यस्तो हो के हेन्सी, मलाई अरूले भन्दा फरक पर्दैन नि त। अरू कसले के भन्छ मेरो चित्त दुख्दैन, मलाई फरक पर्दैन। म तपाईँ भनेको अनि मेरो फ्यामिली भनेको मैले माया गरेको मान्छे, मेरो क्लोज मान्छे हो। अनि मलाई मेरो क्लोज मान्छेले केही भन्यो भने मेरो एकदम चित्त दुख्छ, मेरो आँसु पनि आउँछ कि म एकदम रुन्ची पिन्ची छु कि यो कुराहरूमा चाहिँ, तपाईँलाई थाहा छ
हो उसको होइन एउटा बानी चाहिँ के छ भन्दाखेरि चाहिँ ऊ के गर्छ भन्दाखेरि चाहिँ अस्ति अलिकति केही कुराले मन दुख्यो भन्छ नि, मन दुखायो के अरे मैले केही भनेर मन दुखाइहाल्छ, अनि उसको आँसु उसको बानी छ क्या। तर होइन कुनै त्यस्तै हुन्छ होइन उसको, मलाई पनि मन त दुख्छ होइन, तर म चाहिँ के भन्छ अब केटा मान्छे अलिक स्ट्रङै हुन्छु, अब केटी मान्छेहरूको चाहिँ मन के हुन्छ अलिकति चाहिँ छस्स दुखिहाल्ने हुन्छ, त्यो त उसले सुधारिहाल्छ। त्यही पनि अब उसलाई थाहा छ कि मैले गाली गरेँ पनि उसलाई मायाले गाली गरेँ पनि उसले अब सबै चिज मेरो अब भित्री हाँस आन्द्रा भुँडी कलेजो होइन मेरो एक एक रङ रङ सबलाई थाहा छ।
होइन।
अब मैले के भन्ने, अब उसको नि मलाई सबै कुरा थाहा छ होइन।
यस्तो हो कि म मेरो क्लोज मान्छे कसैले भन्यो भने मेरो लास्टै चित्त दुख्छ कि, अनि चित्त दुखेपछि मलाई कस्तो रुन आउँछ अनि म रोइदिइहाल्छु कि, म कन्ट्रोलै गर्न सक्दिनँ त्यो कुराहरूमा। तर अरू नचिनेको मान्छेहरूले मलाई कसैले केही भन्यो भने त म त डाइरेक्ट पुरै थर्काइदिन्छु म तिनीहरूलाई त।
यस्तो छ गाइजहरू होइन, पहिला चाहिँ के हुन्छ भने मन नपरिन्जेल चाहिँ मतलब नहुने छ होइन, बालै नहुने रहेछ गाइज होइन, ए यस्तै त हो नि भनेर।
फेरि
तर जब मन पऱ्यो, जब हाम्रो मन मिल्यो नि, मन मिलिसकेपछि के हुन्छ भने उसलाई कसैले केही भन्यो भने आफूलाई हटके हटबाट फिल हुने, अनि मैले नि अब मलाई नि उसलाई मलाई कसैले केही भन्यो भने चाहिँ उसलाई हटबाट फिल यस्तो टाइपको हुँदो रहेछ। यो चाहिँ के रहेछ भने गाइज होइन, यो माया के हो र भन्थेँ म होइन, तर माया चाहिँ के रहेछ भनेको चाहिँ माया गर्न थालिसकेपछि मात्रै फिल हुन्छ।
माया गर्न थालेपछि मलाई पाएपछि भन्छ न, अनि त्यो कुराहरू हुन्छ कि, नत्र त मलाई त्यस्तो चित्त दुख्ने यताउता। अब आफूले माया गरेको मान्छेले केही भन्दाखेरि चित्त पनि दुख्छ।
अनि के हो क्या अब तिमीलाई देखेर त सबजना जेलस भइदिने क्या, म त ब्लाइन्डेड मात्रै होइन क्या, ब्लाइन्डेडका केटाहरू त सबै जेलस छन् होइन। श्रुतिसँग श्रुतिलाई माया गर्छु भन्ने धेरै छन् होइन, कतिपयहरू माया साया गर्छु भनेर गरेको तर जेलस सब छन्, अब सबैजना जेलस हुन्छ। किन भन्दाखेरि अब तिम्रो श्रुतिको सबै कुरा मान्छेले मन पराउँछ क्या होइन। मलाई होइन, मलाई त मान्छेहरूले अब जेलस भन्दा गाली गर्छ, अनि गाली गर्नुहुन्छ। Thank you guys है, मलाई खुसी लाग्छ।
यस्तो हो कि त्यस्तो गाली भन्दा पनि म त गालीमा पनि माया खोज्छु। त्यो माया गरेर त गाली गर्छिन्छ त हामीलाई, हाम्रो केही कुरा नराम्रो लागेरै गाली गर्छ होला। हामीलाई माया गरेर भएर त गाली गरेको भएर अब यिनीहरूले यस्तो कुरा गर्दैन है, यस्तो कुरा सुधार्छ भनेर नै हो। हामीले त्यो माया गालीलाई पनि पोजिटिभ वेमा लिनुपर्छ भन्छन् नि, थिङ्क पोजिटिभ। अनि ए ला मैले बिर्सेँ
गाइज ट्रान्सलेटरको हालत यहाँ हेर्नु, ट्रान्सलेटरको हालत यहाँ हेर्नु गाइज, यही हो, यही हो।
होइन, ए होइन के मैले त्यो भन्ने बिर्सेँ कि बी पोजिटिभ अनि थिङ्क पोजिटिभ भन्न थालेको थिएँ कि हात बिर्सेँ।
कोही छ, कोही छ ट्रान्सलेट गर्ने कोही छ?
अब फेरि हेर्नु तपाईँले उडाएको मलाई
म एउटा कुरा ट्रान्सलेट गर्ने, ट्रान्सलेटर भनेको eating getting nothing wearing leather क्यापलाई तिमीले ट्रान्सलेट गर नेपालीमा।
त्यो भनेको के हो?
खाइन पाइ छाला टोपीलाई।
ए आमा हो,
गाइज मैले कति पढाएको थाहा तपाईँलाई? I com become 15लाई 3 कम भनेको 12 क्लास।
हो र?
तर तिम्रो इङ्ग्लिस दामी छ यार, तर फरवार्डै छौ नि। अब गाइज मलाई इङ्ग्लिस ल्याङ्ग्वेज पढ्न चाहिँ कम्फर्टेबलै छ, किनकि अब सँग बिचको भइसकेको छ होइन। बहिनी ल्याउ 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 न,
होइन ठिक छ, it's okay. मलाई म त अब मजाले त्यो
क्या सेक्का कति टाइम भन्छ? हजुर बन्दैछ, चिया पनि आयो ल्याउ ल्याउ।
बन्दैछ ल, हाम्रो हटलेमा आइसक्यो यहाँ हेन्सीको चिया।
उसले चाहिँ अब हटले पनि खान्छ, म चाहिँ चिया खान्छु, किनकि मेरो खै मलाई त गाइज अब भात नभए नि हुन्छ है, चिया लभर चिया चाहिँ लास्टै खाने क्या म, किनकि मेरो पहिलेदेखि बानी। उसलाई चाहिँ हटले
खै मेरो हटलेमा पनि पास गर्छु न यता।
ल
धन्यवाद। औ
कति के अरे पोलिन्छ तर खानु